मर्नै परेपछि होइन, मर्न बाध्य बनाउने मान्छेलाई चाहिँ किन जिउँदो छोड्ने?
र अहिले चाहिँ शर्मिला वाइबाले विष सेवन गरेर यति बेला चाहिँ हस्पिटलमा हुनुहुन्छ र उहाँलाई पहिलो पटक हस्पिटल पुर्याउने व्यक्ति तपाईँ लगायत अन्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो, कसरी थाहा पाउनु?
दर्शकवृन्द, यति बेला चर्चित पत्रकार ऋषि धमला र शर्मिला वाइबाको बारेमा आज यस्तो खुलासा भएको छ। यति बेला सोच्दा सोच्दै हेर्दा हेर्दै शर्मिला वाइबा र ऋषि धमलाको काण्डले उग्र रूप लिएको अवस्था रहेको छ। दर्शकवृन्द, सामाजिक अभियन्ता भनिने शर्मिला वाइबाले आज विष सेवन गरेर आत्महत्याको प्रयास गरेकी छिन्। उनी अहिले आइसियुमा भर्ना भएकी छिन्। दर्शकवृन्द, उनको अवस्था अहिले निकै नै गम्भीर अवस्थामा रहेको छ। अहिले पछिल्लो जानकारी अनुसार शर्मिलाले किन विष सेवन गरेको भन्ने बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ नयाँ खबर पोस्टको नयाँ भिडियो सामग्रीमा। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, सामाजिक सञ्जालमा भाइरल अभियन्ता शर्मिला वाइबाले विष सेवन गरेकी छिन्। उनको हाल वीर अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँको प्रमुख प्रहरी दान बहादुर कार्कीका अनुसार वाइबाले विनयटार आफ्नै निवास स्थित विष सेवन गरेकी हुन्। शर्मिला वाइबालाई राति नै वीर अस्पतालमा ल्याई आइसियुमा भर्ना भइसकेको कार्कीले बताउनु भएको छ। वाइबा अहिले बोल्न नसक्ने अवस्थामा रहेकी छन्। उनले विष सेवन गरेको खुलेको छैन। निकट स्रोतका अनुसार पत्रकार ऋषि धमला र उनको नाम जोडिएर विवाद आएसँगै उनलाई सामाजिक सञ्जालमा निकै नै गाली गलोज र आलोचना भइरहेको छ। सोही कारण पनि हुन सक्ने उनी निकट स्रोतले जनाएको छ। र साथमा उनले अभिनेता पल शाहलाई स्वागत गर्न जाने क्रममा उनलाई चर्चित गायक राजेश पायल राईले पनि ऋषि धमलाको कुरालाई लिएर अभिव्यक्ति दिएका थिए। यही क्रममा पनि शर्मिला वाइबा निकै नै आक्रोशित बनेकी थिइन्।
हो।
म यो पलजीको लागि कति पलजीको लागि अझ पनि मेरो केस सके छैन, बुझ्नुभयो नि। अझ पनि म यो केसमा
जाने हो, तपाईँले गर्दा हामीले भेट्न पाइएन, राम्रो सुरक्षा दिनु जानु जानु भन्दा हुन्छ, हामी हुन्छ यत्तिकै।
यो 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 पलजीको लागि मेरो अझ पनि मेरो मुद्दा सके छैन कि, अझ पनि अदालतमा छ।
घरि यता घरि उता गराएको।
हिरुनीहरूले मलाई मुद्दा हालेको थियो यो मान्छे बलात्कारी भनेर, तर यो मान्छे बलात्कारी होइन नि। यो मान्छेले आज सफाइ पाएर आयो होइन, यो मान्छेलाई नराम्रो भन्यो होइन, यो मान्छेलाई हुन्छ नि एउटा म्यानेजमेन्ट मिलाउनु सक्दैन भने के हक गर्यो, सबैलाई आफै निस्केर हक गर्यो।
र तपाईँहरूलाई एउटा प्रश्न, तपाईँलाई आफै आफै
तर पलले आज यो गर्नु पर्थ्यो होइन। उसलाई के भयो, उसलाई तनाव हो कि न टेन्सन हो कि के हो त्यो हामीलाई थाहा भएन।
होइन नि, यहाँको सुरक्षाकर्मीको कमजोरी हो त्यो, यहाँको प्रहरीको कमजोरी हो त्यो।
म यो गल्ती चाहिँ म पललाई दोष दिँदिनँ, हेर्नु पललाई चाहिँ म यो गल्तीमा चाहिँ म दिन्छु।
विगतमा हामीले जस्तै सन्दीप लामिछानेको सवालमा विगतमा पत्रकारहरूलाई पत्रकारको पनि एउटा अस्तित्व हुन्छ, इज्जत हुन्छ होइन।
हजुर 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 हजुर
पत्रकारिता भनेको यत्तिकै कोही यहाँ नपाएर माइक खेलाउन आएको हुँदैन, सबै युट्युबर अथवा पत्रकार आफ्नो आफ्नो जिम्मेवारी गरेर हुन्छ।
हजुर हो हजुर।
तर जब जिल्ला अदालतमा सन्दीप लामिछानेले निकाल्दा पनि पत्रकारलाई यता बोलाएर उता घुमाएर पठाइएको थियो, प्रहरीले के यसरी पत्रकारहरूमाथि चाहिँ यो यस्तो नराम्रो दुर्व्यवहार गर्नुलाई तपाईँ कसरी लिनुभएको छ?
म त्यस्तो भन्छु प्रहरीहरूलाई, अब प्रहरी एक त हाम्रो नेपालमा कानुनै छैन होइन, एक त हामीले दिएको स्केलले उहाँहरू के अरे ड्रेस लाउनु भएको छ होइन। म चाहिँ प्रहरीलाई के भन्छु, प्रहरीहरू चाहिँ मलाई कुनै पनि मन पर्दैन। हेर्नुहोस् है, राम्रो काम उनीहरूले गर्दा नि गर्दैन, अनि हामीले राम्रो काममा हामीले जय जयकार गऱ्यो भने हामीलाई हटाउने, युट्युबे भन्ने, यो अभियन्ता भन्ने, यो भन्ने, हामीलाई चाहिँ अलिक दुर्व्यवहार गर्नुहुन्छ कि उहाँले चाहिँ। आजको दिनमा चाहिँ कस्तो भने पलको लागि हामीले कति धेरै दुःख कष्ट गऱ्यो भन्नुहोस् त। कतिजना यहाँ मिडियाहरू जेल गयो पलको लागि, हो अलिकति पलको लागि सपोर्टको लागि आएको हो नि त। पलले त्यो बुझ्नुपर्ने जो यत्रो ठुलो फ्यानहरू थियो यहाँनिर होइन, यत्रो आमा बुवादेखि यत्रो यत्रो बच्चाहरू लिएर मान्छे यहाँले भेट्न आउनुपर्छ होइन।
अब अहिले के भइरहेको छ भने कतिपयले युट्युबी भन्छ, कतिले के भनिरहेको हुन्छ, भन्नेलाई कसैले रोक्न सक्दैन।
हजुर
संविधानको हिसाबले हेर्ने हो भने पनि 2063 को दफा 10 अनुसार सन्दीप लामिछानेलाई जब नागरिकताको हिसाबले शङ्करापुर अस्पतालको कुराले लिएर उहाँलाई सफाइ पनि भएको थियो।
हजुर
दर्शकहरू दिनरात गरेर बाटोमा पसिना बगाइरहेका हुन्छन्, युट्युबलाई युट्युबै भनेर कसैले गाली गर्छन्, कोही टिकटकले युट्युबलाई, यो राम्रो चिज हो त? आखिर कोही सानो ठुलो हुँदैन नि।
एकदमै, किनकि हामी यो किन पल्सा भनेको युट्युबले गर्दा चिनेको हो, कुनै
पल्साले गाडीबाट टाउको निकालेर हात हलाउँदै हिँड्न सक्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँलाई के लाग्छ?
पर्थ्यो पर्थ्यो त्यो चाहिँ।
पल्सा के अपराधी हुन् र यहाँ कसैले गोली हान्छ?
त्यही त, त्यसरी हिँड्नु।
हान्दैन नि त। भने यति धेरै जनताले माया गर्नु भएको छ, अहिले गाउँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबले हेरिरहनु भएको छ, बिचरा आमा बाउहरू कति बेला आउनुहुन्छ भनिरहनु भएको छ। अब हामीहरूको लाइभ हेरेर बस्ने व्यक्तिहरूले के सोच्नु भयो होला त? अहिले हामीसँग 1000 2000 जना अहिले लाइभमा जोडिरहनु भएको छ।
अहिले म पललाई नराम्रो के भन्न चाहदिनँ होइन।
अब यो फुल के गर्नुहुन्छ तपाईँले?
पलजीलाई अब यो फुल अब ओइलिसक्यो हेर्नु नि, यहाँ कति दुःख कति राम्रो थियो होइन।
अब के गर्नुहुन्छ? अब दिनुहुन्छ? के गर्नुहुन्छ त?
हजुर अब त नभेट्ने, अब नभेट्ने, अब उहाँहरू आफै भेटोस् होइन, अब हामी नभेट्ने, अब हामी अन्यायको लागि बोल्दा बोल्दा हामी यहाँसम्म आइयो होइन, अब नभेट्ने होस्।
अब दिनुहुन्छ? किन नभेट्ने?
पलजीले नै मलाई बोलाउनु भयो भने म जान्छु भेट्नलाई, अब म खोजी खोजी पलजीलाई भेट्न।
शर्मिला वाइबाजी, एउटा कुरा, तपाईँले यो फुल लिएर आउनुभयो, तपाईँलाई त जस्तै तपाईँ सामाजिक अभियन्ता, तपाईँलाई यत्रतत्र देख्न पाइन्छ, हामी पनि हामी साधारण व्यक्ति हो है, तर तपाईँलाई शर्मिला वाइबालाई त उहाँले बोलाउनुहुन्छ, तर यहाँ कतिपय पलाउँछ भनेर कुर्नेहरूलाई चाहिँ के गर्ने त?
हजुर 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 हजुर
अनि उहाँहरूले चाहिँ हेर्न नपाउने?
त्यो त उहाँले व्यवस्था मिलाउनु पर्छ होइन। वरिपरि अब पलको लागि हिँडेको कति धेरैजना दाजुभाइहरू हुनुहुन्छ, सबैजनाले सिस्टम मिलाएर चाहिँ पलजीलाई भेटाइदिनु होला होइन। मलाई मात्रै पनि होइन, नराम्रो भयो।
यो चाहिँ एकदमै नराम्रो भयो है।
अहिले यो जुन एयरपोर्टको छ नि, यो एकदमै नराम्रो छाप भयो। अब यसमा कतिजनाले न्युज नराम्रो नलेखिदिनु होला होइन। पलको गल्ती छैन यसमा होइन। पलले त भित्र अब यसो हेऱ्यो तिमीलाई सुरक्षित छैन भन्यो, उसलाई जे पनि सुनाइदियो होला, उसले ऊ घर गयो होला कि। तर तपाईँले भने जस्तै गरेर गाडीबाट एउटा हात मात्रै हल्लाइदिएको भए नि हुन्थ्यो। सन्दीप लामिछाने त आएर होइन हकै गर्यो, पछि पनि हामी सबैलाई बोलायो सन्दीप लामिछाने होइन, त्यस्तो हुनुपर्ने थियो। तर आज पलले यो गरेन, धेरै दुःख लागेको छ।
अब अहिले देख्दाखेरि यहाँको चहल पहल अनुसार पल शाहजीको अगाडि पछाडिको मान्छेहरू, कतिपय बडीगार्डदेखिको कुराहरू, कतिपय के कुराहरू, उहाँहरूले यो म्यानेजमेन्टमा दादागिरी देखाउनु भएको जस्तो तपाईँलाई लागेन?
एकदमै एकदमै यो चाहिँ कस्तो भने म्यानेजमेन्ट चाहिँ अब मलाई थाहा छैन, एकजना हुनुहुन्थ्यो त्यो डल्लो डल्लो के मान्छे, पहिला सुरु चाहिँ पललाई पठाउनु, के नाम रे, सरोज के नाम हो, कृष्ण जोशी, कृष्ण जोशी के के भन्ने थियो नि एकजना म्यानेजर हुनुहुन्थ्यो उहाँ चाहिँ होइन पहिला सुरु।
नाम भन्नुहोस्, नाम भन्नुहोस्। कृष्ण जोशी।
अहिले उहाँले चाहिँ सिस्टम मिलाउँदै, उहाँको गल्ती पनि होइन। अनि एउटा गणेश गिरी भन्ने सर हुनुहुन्थ्यो, उहाँले पनि म्यानेज मिलाउँदै हुनुहुन्थ्यो। एउटा के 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 भन्ने मिडियाहरू थियो, टन्नै थियो होइन, म्यानेज मिलाउँदै हुनुहुन्थ्यो। मिलाउँदा मिलाउँदा पनि यहाँ खोइ के नमिलेको मलाई नै थाहा छैन चाहिँ।
यो चिज अति नराम्रो भयो है।
एकदमै नराम्रो भयो।
यो चिजले गर्दा चाहिँ पल्साको फ्यानहरूप्रति नराम्रो असर पर्न पनि सक्दछ।
हजुर हजुर।
अब कतिपय चिजहरू के हुन्छ भने जनतालाई बेकुफ सोचेर लाइभ बसेर माफ मागेर हुँदैन क्या, पसिना खाएर आइरहेका छन् नि। अहिले तापक्रम कति डिग्री सेल्सियस छ? यस्तो जमानामा पनि पुरानो रूढिवादी तरिकाले यसको कुरा सुन्ने उसको कुरा सुन्ने गरेर त काम चल्दैन। जस्तै तपाईँ बसिरहनु भएको छ, मेन कुरा अहिले जस्तै पत्रकार साथीहरू जति यहाँ उपस्थित हुनुभएको छ, हामी सर्वसाधारणदेखि लिएर सम्पूर्णलाई हामीहरूको यो अवस्था, हामी चाहिँ दिनभरि 2 घन्टादेखि घुमाइरहेको छौँ क्यामेरा, पसिना खाइरहेका छौँ। अब हामीहरूको अवस्था देखेर तपाईँले के महसुस भयो? तपाईँले पत्रकारलाई हुन त कतिपय चिजमा तपाईँले युट्युबले पनि भन्नुभएको छ, कतिपय चिजमा त्यो माफी दिएँ मैले तपाईँलाई। यहाँ भएका पत्रकारहरूलाई अहिले अवस्था छ नि जुन युट्युबरदेखि लिएर सबै कुरा,
युट्युबमा मैले भन्नुको कारण के हो, मेरो नराम्रो न्युज हाल्ने अधिकार मिडिया छ छैन नि।
एक्ज्याक्टली त्यो तपाईँको राम्रो शर्मिला वाइबाजी तपाईँको एकदमै राम्रो छ हो,
मैले तपाईँलाई चिनिसकेँ सर, तपाईँको आवाज, तपाईँको मुख, तपाईँले माथि लाए पनि तपाईँको बोली मैले चिनिसकेँ। म तपाईँसँग पर्सनली कुरा गरौँला होइन। अरू यो पलको विषयमा चाहिँ हेर्नुहोस्, उहाँको लागि म कति दुःख पाएँ होइन।
तपाईँको एकदमै
मैले मात्रै धेरै मिडियाकर्मीहरूले दुःख पाएँ, धेरै मिडियाकर्मीहरू भागाभाग गर्नु पऱ्यो होइन।
हो।
आज पलले यो हालत गर्नु हेरेको एकदम दुःख लागेको छ होइन। म चाहिँ
शर्मिला वाइबाजी भनेको समाजका लागि राम्रै गर्ने व्यक्ति हो।
हजुर
कतिपय असर नेगेटिभ देखेलान्, कति पोजिटिभ देखेलान्, कति सबैको बाध्यात्मक कुराहरू हुन्छन्, तर तपाईँले जनताको लागि र यो पीडामा परेका लागि चिच्याउनु भएको छ सधैँभरि, हामी देखिरहेछौँ होइन।
हजुर हजुर।
स्पेसली मेलदेखि लिएर सबैको लागि सङ्घर्ष गर्नु भएको छ। पोजिटिभ कुराहरू पनि हामी नकार्छौँ, नकारात्मक र सकारात्मक दुईटै कुरालाई हामी एनालाइसिस गरिरहेका छौँ। तपाईँलाई अहिले हामीले क्यामेरा खडा गर्नुको कारण भनेको तपाईँबाट उचित वे आउँछ, तपाईँ आउनुभयो या फचक्क बस्नुभयो, थाक्नुभयो, त्यसैले तपाईँ जस्तो व्यक्तिलेसम्म पनि त्यहाँ भेट्न नपाउँदा हामी एकदम धेरै दुःखी भएका छौँ। तपाईँको आँखामा आँसु आइरहेको छ अहिले तपाईँको आँखामा।
म मात्रै होइन यहाँ होइन, म भन्दा पनि यस्तो हो, धेरैजनाले भेट्न पाउनु भएन होइन, मैले मात्रै भेट्न नपाएको होइन। धेरैजना मिडिया साथीहरू बिहानदेखिबाट कोही बच्चा बोकेर बिहानदेखि आउनुभएको छ होइन। दुःख त धेरै लागेको छ होइन, मलाई त धेरै पीडा लागेको छ। मैले हिजो यो पलको लागि धेरै गरेको मान्छे हो होइन। त्यो कारणले गर्दा म त के भन्छु भने पलको गलत हो कि यो कसो गलत हो, यो त पलजीलाई पनि थाहा होला होइन।
थाहा होला,
अहिले मैले पललाई गाली गरेर भोलि फेरि मलाई नराम्रो हुन्छ होइन।
हुँदैन हुँदैन।
पलजीको वास्तविक के हो रहेछ भने चाहिँ हामीले बुझेको पनि छैन होइन, उहाँको के हो होइन। प्रहरीहरूले पनि कहिले यता कहिले उता गरिदिनु भयो कि प्रहरीको गल्ती छ।
ठिक छ शर्मिलाजी, उसो भए हो।
म यो पलजीको लागि कति, पलजीको लागि अझ पनि मेरो केस सके छैन, बुझ्नुभयो नि। अझ पनि म यो केसमा
जाने हो, तपाईँले गर्दा हामीले भेट्न पाइएन, राम्रो सुरक्षा दिनु।
यो।